दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। राष्ट्रिय नागरिकता बही अर्थात् एनआरसीलाई लिएर पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले लिएको अडानलाई सपोर्ट गर्दै पहाडका लेप्चाहरूले आज कालेबुङमा विराट ऱ्याली निकाल्यो। कालेबुङ लगायत दार्जिलिङ, खरसाङ, मिरिक तथा पहाडका विभिन्न ठाउँहरूबाट लेप्चा संगठनहरूको अगुवाईमा आएका विशाल संख्यामा लेप्चाहरूले यस दिन एनआरसीको अप्रत्यक्ष विरोध जनाउँदै आफ्ना जातीय मागहरूको दाबीमा पनि गगनभेदी नाराहरू लगाएका थिए। टाउन हलबाट सुरु गरिएको ऱ्याली मेन रोड हुँदै 10 माइल फाटक पुगी मेला ग्राउन्डमा आएर समाप्त भएको थियो। र्यालीले एनआरसी बाहेक लेप्चा विकास बोर्डलाई स्ट्याचुरी बडीको दर्जा दिनुपर्ने अर्को प्रमुख माग पनि उठाएको छ भने लेप्चाहरूमाथि ब्रिटिसहरूले कायम गरेको प्रभुत्वबारे भारत सरकारले श्वेतपत्र जारी गर्नुपर्ने साथै अन्यान्य मागहरू पनि प्लाकार्डहरूमा दर्शाइएका थिए। रोहिणी, दुधे, गाडीधुरा आदि क्षेत्रहरूमा विगत धेरै वर्षदेखि भइरहेको जमिन विवाद अझ सम्य भएको छैन। अझै पनि यस क्षेत्रका मानिसहरूले आफ्नो जीवनको मालिकाना हक नपाएको कारण घर बनाउन तथा पसलेहरूले ट्रेड लाइसेन्स धरी नपाएकोले क्षेत्रमा निकै समस्या देखा परेको छ। यसै विषयलाई मध्यनजर राखेर हिज गोजोमोमो पंखाबारी लङभ्यू अम्बटे समष्टिको एउटा जरुरी सभा बसियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै समष्टि सभापति प्रणाम रसाइलीले रोहिणी, गाडीधुरा, दुधे आदि क्षेत्रका मानिसहरूले पुस्तौँदेखि बस्दै आएको आफ्नो जमिनको सठिक कागजपत्र नपाएकोले आफ्ना जमिनमा घर, दोकान आदि बनाउन नपाइरहेको तथा ट्रेड लाइसेन्स धरी नपाएकोले धेरै समस्यामा परिरहेको बताउँदै यस सम्बन्धमा तिनै गाउँका पार्टी प्रतिनिधि लगायत समष्टि प्रतिनिधिहरूलाई लिएर एउटा जरुरी सभा बसिएको बताए। तिनले यस समस्याको स्थायी रूपमा समाधान गर्न पार्टीको खरसाङ महकुमा समितिको पूर्ण सहयोग र तत्परतामा तिनै क्षेत्रका प्रतिनिधिहरूलाई लिएर आगामी 22 नोभेम्बरको दिन एउटा कमिटी तयार पारिने जानकारी दिए। तिनले यस क्षेत्रका मानिसहरूको जमिन सम्बन्धी समस्यालाई लिएर बुझ्न सम्बन्धित विभागमा आगामी 19 नोभेम्बरमा एउटा टोली जाने औ त्यसै दिन खरसाङ खण्ड विकास अधिकारीलाई पनि ज्ञापन दिइने साथै विषयलाई लिएर वर्तमान जीटीए बीओए अध्यक्ष अनित थापाले पनि अघिबाटै जिल्ला शासकलाई पत्र पठाइसकेको जानकारी गराउँदै कमिटी गठन गरिएपछि फेरि एकचोटि सबैतिर ज्ञापन पत्र लिएर जाने औ समस्या समाधानको निम्ति आग्रह गरिने बताए।
र सर्वप्रथम आज यो सरसल्लाहमा हामीले यस क्षेत्रलाई लिएर तिनवटा एरियालाई लिएर मेन कमिटी, ल्यान्ड सम्बन्धी मेन कमिटी बनाउने एउटा जमर्को कसेका छौँ र आउने शुक्रबारको दिन 22 तारिकको दिन मेन कमिटी गठन हुनेछ र यी ल्यान्डहरूको विषय लिएर र आउँदो हामी तपाईँको 19 तारिक हामी बिडिओलाई डेपुटेसन दिनेछौँ। जुन प्रकारले रोहिणी क्षेत्रमा तपाईँको एनओसीहरू नदिएर घरका मानिसहरूले लाइट धरी पनि पाउन सकेको छैन। अब अहिलेको जमानामा लाइट नपाउनु भनेको त उसको जीवन आधा अँधेरो हुनु हो, हगि लाइट पाउनु सकेको छैन, ट्रेड लाइसेन्सहरूको रिन्यू हुनु सकेको छैन। र त्यहाँ विशेष गरी पहिला पहिला एउटा धुरी कर उठाउने थियो, त्यो पनि अहिले उठाउनु छोडेको छ र गाडी धुरामा पनि त्यही समस्या छ र दुधेमा नि प्रायः त्यही समस्या हामी आज यो कलेक्ट गर्न हामी सक्षम भयौँ। र रोहिणीको विशेष गरी एनओसी सम्बन्धित विषय लिएर हाम्रा जिटिए चेयरम्यानज्यूले पनि चिठी डिएम समक्ष पठाइसक्नु भएको छ भन्ने हामी हिजो मात्रै हामी भिडियोबाट सुन्न पायौँ। र आउने हामी तपाईँको 19 तारिक बिडिओलाई यो विषय लिएर, किनभने त्यहाँ साधारण जनताहरूले दुःख पाइरहेको छ, यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, यो एनओसी, ट्रेड लाइसेन्स र तपाईँको जुन चाहिँ धुरी कर उठाउँदै थियो पहिला, त्यो अब सुचारू रूपले चालु हुनुपर्छ र त्यसको रसिदको जेरेक्स पनि हामी लिएर जानेछौँ र कुन कारणले बन्द गरेको यसको पनि हामी स्पष्टीकरण हामी बिडिओलाई माग्नेछौँ र यही सल्लाह आज हामीले लिएका छौँ र आउने 19 तारिक हामी बिडिओ कहाँ जानेछौँ र त्यसपछि हामी हाम्रो जिटिए चेयरम्यान कहाँ पनि जानेछौँ र डिएम म्याडमकोमा पनि जानेछौँ। चाँडोभन्दा चाँडो रोहिणीको समस्या, गाडी धुराको जुन प्रकारले एकखेप बिफोर एमपी इलेक्सन अगाडि यो क्षेत्रमा सर्वे भइसकेको छ, त्यो सर्वेको के छ, कसो छ पहलहरू, यस कुरो पनि हामी 19 तारिक हामी ती ल्यान्ड सम्बन्धित अफिसमा गएर यो कुरो पनि हामी बुझ्नेछौँ। र यसरी हामी यो टिम जुन प्रकारले उहाँहरू सधैँभरि नै ल्यान्डको निम्ति नै लागि परेको छ, हाम्रो समष्टिका जति पनि हाम्रो दाईहरू छ उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा यो ल्यान्ड विषयमा धेरै काम गरिसकेका छन् र यिनीहरूलाई नै लिएर र अझै यसमा मान्छे अझै थपेर हामी 22 तारिक ल्यान्ड सम्बन्धी मेन कमिटी महकुमा समितिको उपस्थितिमा हामी गठन गर्न गइरहेका छौँ। धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवार्डले हिजो पत्रकारहरूसँग कुराकानी गर्दै दार्जिलिङमा हकर्सहरूलाई हटाइएको बारे आफ्नो मत प्रकट गरेका छन्। तिनले दार्जिलिङमा बेरोजगार समस्या बढिरहेको कारण पढेलेखेका युवाहरूले सानो दोकान चलाएर जीवनयापन गरिरहेको र यसलाई सबैले बुझिदिनुपर्ने बताएका छन्।
तपाईहरुको यो शनिबार बिहानै तपाईहरुको अगाडि आइरहेको छु। अनि के कुरा गर्नु भन्दाखेरि चाहिँ यो पोलिटिकल कुरा होइन, तर यो जीएनएलएफ पार्टी अनि म जीएनएलएफ ब्रान्च प्रेसिडेन्ट दार्जिलिङको मनमा लागेको कुरा हो। तर यसमा हामी बोल्नु अलिकति पर्खिरहेको थियौँ, किनभने एउटा पोलिटिकल पार्टी यसमा बोलेको भए कति एउटा काम बिग्रिन्थ्यो उहाँहरूको लागि। तर आजको दिन उहाँहरू जुन चाहिँ प्रेसमा हिजो आउनुभयो, यो मैले कुरा गरेको हकर्सको इस्युको विषयमा दार्जिलिङको होइन, यो हो। कतिजना साधारण जनता हाम्रो सिटिजन्सहरू पनि खुसी छ होला, आजको दिन बाटो सफा छ अनि नेहरू रोडमा मैला छैन भन्ने एउटा सिटिजन्सको उनीहरूको सोचाइ होला। तर हामीलाई चाहिँ कसको लागिरहेको थियो भन्दाखेरि जो हकर्सहरू आजको दिनमा हेर्नुहोस् न, होइन, बङ्गाल सरकारले कुनै काम कुरा त दिँदैन हामीलाई, जिटिएले के इम्प्लोइमेन्ट दिनु सक्दैन, पञ्चायत म्युनिसिपालिटीले इम्प्लोइमेन्ट दिनु सक्दैन। यहाँ ग्रेजुएट गरेर मास्टर्स गरेर पनि मान्छेहरू यहाँ बेरोजगारीमा डुबिरहेको छ। अनि उहाँहरूले बाटोमा होइन एउटा छाउै बेचेर सडै बेचेर उहाँहरूको जीवन चलाउँदैछ भने होइन, हामीले यसमा बुझ्नुपर्छ होइन। सल्युसन सधैँभरि सधैँ सल्युसन चाहिँ एउटा विन विन सल्युसन हुनुपर्छ होइन, दुवै पार्टीलाई विन विन हुनुपर्छ होइन। यो होइन कि आजदेखि भोलिदेखि यहाँ दोकान नराख भनेर उहाँहरूलाई निकालिदिने, यो चाहिँ सल्युसन होइन जस्तो लाग्छ।
जीटीएका जनसम्पर्क अधिकारी अरुण सिक्चीले आज सौरेनी समष्टिका सम्पूर्ण संघ संस्थालाई लिएर एक महत्त्वपूर्ण सभा गरे। उक्त सभाका अध्यक्षता तारा घिमिरेले गरेका थिए भने विदुर गुरुङले सञ्चालन गरेका थिए। विभिन्न संघ संस्थाका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति पनि सभामा रहेको थियो। सभामा सम्पूर्ण संघ संस्थाका पदाधिकारीहरूले परिचय साटासाट गर्दै सिक्चीलाई खदा अर्पण गर्दै सम्मान जनाए। आफ्नो वक्तव्यको क्रममा सिक्चीले पञ्जीकृत नभएको संघ संस्थालाई आफ्नो प्रयासमा पञ्जीकृत गराउने घोषणा गरे। उनले प्रत्येक गाउँका समाज संघ संस्थालाई कतिपय कार्यहरूमा संलग्न गराउने बताउँदै समाजले सामाजिक विकृतिहरू पनि हटाउने प्रयास गर्नुपर्ने बताए। सबै संघ संस्थालाई लिएर एउटा समिति गठन गरेर त्यही समितिको माध्यमबाट समाजको आवश्यकीय मागहरू पूरा गरिने कोसिस गरिने उनले बताए। हरेक क्षेत्रमा राजनीति गर्नु हुँदैन भन्दै समाज संघ संस्थाको आफ्नै गरिमा हुन्छ, यसलाई जोगाई राख्नको निम्ति सबैले प्रयास गर्नुपर्ने बताए। सभामा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले आआफ्नो विचार व्यक्त गरेका थिए। तराईमा जंगली हात्तीको ताण्डव जारी रहेको छ। तराईवासी यति बेला हात्तीको आतंकबाट त्रासित छन्। गत महिना हात्तीको आक्रमणबाट च्याग्रामा एकजना वृद्धको प्राण गएको थियो भने आज बिहान च्याग्रा बस्तीमा पुनः एउटा जंगली हात्ती निस्किएकोले तहल्का मचिएको जानकारी पाइएको छ। स्थानीयवासीहरूले वन विभागलाई बारम्बार यसबारे अवगत गराउँदा पनि यो क्रममा कमी नआएकोले गाउँवासी क्रोधित र त्रासित बनेका छन्। वन विभागले पनि प्रयास गरिरहेको जान्नमा आएको छ भने यसरी हात्तीको ताण्डवले तराईवासीलाई दिनमा भोक न रातमा निद्रा बनिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक प्रेस क्लबले हिजो निजी कार्यालयमा राष्ट्रिय प्रेस दिवस पालन गर्यो। यस अवसरमा बोल्दै प्रेस क्लबका अध्यक्ष दीप मिलन प्रधान अनि उपाध्यक्ष रोशन राई साथै महासचिव विनोद प्रसाईले प्रेस स्वतन्त्रता, सञ्चारकर्मीको योगदान अनि अवदानबारे प्रकाश पारे भने देशभरिका सञ्चारकर्मीहरूमा बधाई अनि शुभकामना व्यक्त गरे। यता यसै अवसरमा प्रेस दिवस सँगसँगै मिरिक प्रेस क्लबका अध्यक्ष दीप मिलन प्रधानको जन्मदिन पनि भव्य रूपमा पालन गरियो। यस अवसरमा क्लबका कोषाध्यक्ष बालकृष्ण शर्मा, कार्यकारी सदस्य यवन गुरुङ, मदन बल तामाङ, सूचना अनि संस्कृति विभागका वरिष्ठ सङ्गीतकार मिलन राई, मित्र सङ्घका कार्यकारी सदस्य सागर सुब्बा साथै कवि अजित वियोगी विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए।
अब यो क्षेत्रीय पत्रकारिता हामी जुन गरिरहेको छौँ होइन, मिरिक एउटा महकुमा हो। मिरिकले धेरै कुरा सिकाइरहेको छ। मिरिकमा अब हामी मिरिक प्रेस क्लबसित आबद्ध भएको कमसेकम 20-22 वर्ष लागिरहेछ र धेरैजना साथीभाइहरू योसँग जोडिरहनु भएको छ। विभिन्न इङ्ग्लिस, हिन्दी, बङ्गला है सबैसँग यसमा आबद्ध हुनुहुन्छ। र हामीले जुन प्रकारको समस्या मेन कुरो चाहिँ के भइरहेको छ भन्दाखेरि हाम्रो तपाईँको कस्तो छ भने हाम्रो एक्रेडिटेसन कार्ड छैन हाम्रो, त्यसको लागि हामीले पहल गर्नुपर्ने हुन्छ र हामीले पहल गरिरहेका छौँ। र अर्को कुरो हाम्रो जुन प्रकारको समस्याहरू छ, कार्यालयको समस्याहरू छ, हाम्रो किसिमको जुन प्रकारको अब अन्य राष्ट्रिय जुन सञ्चारकर्मीहरूले जुन प्रकारको पाउने सुविधाहरू छ त्यो हामीले पाइरहेको अवस्था छैन होइन। र अब हामीले दिनदिनै अब यस प्रकारको समस्याहरू भोगिरहेका छौँ कि जस्तै अब अफिसले पनि हामीलाई जुन प्रकारको सहयोग गर्नुपर्ने त्यो उहाँहरूले गरिरहनु भएको छैन। हाम्रो एउटा कोअपरेसनको भावना जुन हुनुपर्ने उहाँहरूलाई हामी दिइरहेको छौँ, तर उहाँहरूबाट हामी लिन नपाइरहेको अवस्था पनि छ। र अब हामी एउटा एकजुट भएर हामीले हाम्रो अफिसहरूलाई हाम्रो जुन प्रकारको एउटा हाउस छ, यो हाउसलाई पनि हामीले एउटा राम्रोसँग उहाँहरूसँग चाहिँ एउटा विचार विमर्श गरेर हाम्रो मिडियाको समस्या उहाँहरूसँग राखेर समाधान गर्ने प्रयासमा हामी जानुपर्छ भन्ने हामीलाई लाग्छ। अनि अब चाँडै हामी मिरिक प्रेस क्लबको पक्षबाट हामी चाँडै नै यो समस्या समाधान गर्ने निम्ति चाहिँ हामी एसडीओलाई पनि भेट्ने, मिरिक नगरपालिकालाई पनि भेट्ने यो हामी प्रयास गरिरहेका छौँ।
हिल सोसियल वेलफेयर सोसाइटीको पहलमा कोलकाताको एक गैर सरकारी संस्था उषा किरणद्वारा बन्द पेशोक चियाबारीमा वस्त्र वितरण गरियो। बन्द पेशोक चियाबारीका खटिखाने बगानसँग निर्भर रहेका आम मानिसहरू लगायत हिल सोसियल वेलफेयर सोसाइटीद्वारा सञ्चालित 8वटा एनएफई केन्द्रहरूका बालबालिका, युवा युवतीहरूलाई जाडोमा लगाउने तातो लुगा, सर्ट, टी-सर्ट, प्यान्ट, साडी, सल, कुर्ता, चुडीदार, पलङ च्यादर लगायत खाताहरू उषा किरण संस्थाकी सभानेत्री कौमिका ब्यानर्जी, सचिव कैलाश चन्द साहु, मुख्य सल्लाहकार रोशन राई, हिल सोसियल वेलफेयर सोसाइटीकी सचिवा शोभा छेत्री लगायत एनएफई केन्द्रका इन्चार्जहरूको बाहुलीबाट वितरण गरियो। वितरण कार्यक्रमलाई रिमल मोक्तानले सञ्चालन गरेका थिए भने औपचारिकता अनुसार खदार्पण गरेर कोलकाताका 19 सदस्यीय टोलीलाई स्वागत गर्दै न्यानो अभिवादन गरियो। हिजोको वस्त्र वितरण कार्यक्रमलाई उषा किरणका सभानेत्री अनि सचिवाले सम्बोधन गर्दै आफूहरूलाई ज्यादै हर्ष महसुस गरेको बताए भने सचिवा शोभा छेत्रीले पनि यहाँको आम मानिसहरू लगायत विशेष गरेर बालबालिकाको लागि न्यानो वस्त्रादि, खाता आदि वितरण गरेको बताइन्। उक्त वितरण पश्चात एकल महिला संगठनकी सदस्य हर्का राई, पाल्मु तामाङ आदिले आभार प्रकट गर्दै यस प्रकारको सहयोगले एकल महिलाहरूलाई सहयोग पुगेको बताइन् भने हिल सोसियलको उक्त पहलको प्रशंसा गरिन्।
यसरी नै लुगाफाटा प्राप्त गरेपछि वृद्ध, गृहिणी, युवा जमात साथै एनएफई केन्द्रका नियमित विद्यार्थीवर्ग धन्यवादी बनेको बताउँदै संस्थाप्रति कृतज्ञता प्रकट गरे। प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङको आयोजना अनि मञ्चका अध्यक्ष अर्जुन थापाको प्रायोजनामा छोटा टिङलिङ छेउ मन्जा खोलाको बगरमा बगरमा कला नामक एक मिश्रित साहित्यिक कार्यक्रमको आयोजना गरियो। फुवागढी विद्यालयका शिक्षक डीके गिरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाली साहित्यका प्रगतिवादी कवि तथा शिक्षक अरुणचन्द्र कुलुङ विशिष्ट अतिथिको रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा शिक्षकद्वय बसन्त तामाङ, कमला तामाङ, पुटुङ चियाबारीका बडाबाबु सन्तोष थापा आदिको विशेष उपस्थिति रहेको थियो। मञ्चका महासचिव मनोहर शर्माले सञ्चालन गरेको कार्यक्रममा सुखछिरिङ लेप्चा, सञ्जित तामाङ आदिले गीत, नृत्य आदि प्रस्तुत गरे भने रामकृष्ण छेत्री, अरुण चन्द्र कुलुङ र मनोहर शर्मा अविनाशले कविता, गजल आदि वाचन गरे। मञ्चका अध्यक्ष एवं कथाकार अर्जुन थापाले गत 10 नोभेम्बरको दिन आफ्नो प्रथम कथा सङ्ग्रह कथाभित्रको व्यथा लोकार्पण समारोहमा सहयोग गर्ने सबै शुभेच्छुकहरूलाई लिएर धन्यवाद दिन हेतु यो कार्यक्रम गरेको बताए। प्रमुख अतिथि अरुण चन्द्र कुलुङले छोटा टिङलिङको छुट्टै गरिमा रहेको बताउँदै मिरिक क्षेत्रमा सबैभन्दा अधिक सृजनात्मक कार्यक्रम हुने बताउँदै साहित्यको क्षेत्रमा पनि छोटा टिङलिङले यसरी निरन्तर योगदान दिइरहेको बताए। कार्यक्रम अध्यक्ष डीके गिरीले पनि अब गाउँ सहर होइन तर सहर गाउँ पस्नुपर्छ भन्दै यस्तो कार्यक्रमले गाउँको उपलब्धि र सम्मानलाई उच्च स्थानमा पुर्याउने बताए। कार्यक्रमलाई शिक्षकद्वय कमल तामाङ र बसन्त योन्जनले पनि सम्बोधन गरेका थिए भने सन्तोष थापाले पनि आफ्नो विचार व्यक्त गरेका थिए। कार्यक्रममा मञ्चका उपाध्यक्ष सुख छिरिङ लेप्चा र प्रणय घले, कोषाध्यक्ष कैलाश खवास र रविन्द्र शर्मा अनि युवाहरू अर्पण थापा, प्रतीक खवास, अभिषेक थापा, सलिम भुजेल, प्रज्वल खवास, प्रवेश खवास, प्रणाम खवास, राजेश खवास आदिको पनि उपस्थिति रहेको थियो। अन्त्यमा कथाकार अर्जुन थापाले कार्यक्रम सफल भएकोमा सबैलाई आभार व्यक्त गरेका थिए। डायबिटिज रोगलाई रोकथाम गर्ने उद्देश्यले खरसाङ महकुमा अस्पतालले अस्पतालका डाक्टर, नर्स, कर्मचारी, आँखा रोगी अनि डायबेटिक रोगीहरूलाई सहभागी गराई डायबेटिक रेटिनो स्क्रिनिङ क्याम्प सम्पन्न गरेको अस्पताल सूत्रले बताएको छ। सूत्रले बताए अनुसार गत 1 नोभेम्बरदेखि आगामी 30 नोभेम्बरसम्म विश्व डायबेटिक महिना पालन गरिन्छ भने यही अनुरूप खरसाङ अस्पतालमा गत 14 अनि 15 नोभेम्बरको दिन डायबेटिक रेटिनो स्क्रिनिङ क्याम्प गरिएको हो। खरसाङ अस्पतालका सिनियर फिजिसियन डाक्टर अनुप बरुई मुख्य अतिथि रहेको कार्यक्रममा आँखा सर्जन डाक्टर अनुपमा विश्वासले डायबिटिज रोग अनि आँखा रोगहरूबारे विस्तृत जानकारी गराए। कार्यक्रममा विश्वमा डायबेटिक रोगीहरूको संख्यामा लगातार वृद्धि भइरहेको अवगत गराउँदै समयमा उपचार गरेर कतिपय कुरोहरूमा ध्यान दिए यो रोगलाई नियन्त्रण गर्न सकिने बताए। डायबेटिकलाई नियन्त्रण गर्न रगत जाँच, खानपिनमा ध्यान दिन साथै शारीरिक कसरत गर्न पर्ने डाक्टरहरूले जानकारी गराउँदै यो रोगबाट जोगिने सरल उपाय सचेतना हो भनी बताए। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।